हेलो गाइस, हेर्नुहोस् त, सेम हङ्गरी जस्तो जङ्गल भनेर साथीहरू भन्नुहुन्छ नि, तर यसो म चाहिँ भन्दिनँ। हेलो गाइस, हेर्नुहोस् त, सेम हाम्रो देश नेपालको जस्तो जङ्गल। तर साथी हो, यो चाहिँ दुबईको है। खाडी मुलुकमा यसरी रोडको छेउछेउ बोट बिरुवा रोपेर यसरी ठुल्ठुलो बनाएको देख्दाखेरि, यसरी हरियाली बनाएको देख्दाखेरि कति राम्रो लाग्छ। यसको यो होइन, रुखको फेदमा बसेर हावा खानु छुट्टै मजा छ।
गाइस, हजुरलाई चाहिँ म बाटोमा आउँदै गरेको केही भागहरू राखेको छु, भिडियो बनाएर चाहिँ हजुरलाई देखाउने कोसिस गरेको छु। कस्तो लाग्छ हेर्नु होला, माया गरिदिनु होला। हजुरले कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, कमेन्ट राखिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छ ठिक छ, लाइक कमेन्ट गरिदिनु होला। के अरे, तर जसले सब्सक्राइब गर्नु भएको छैन हजुरहरूले सब्सक्राइब गरेर चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला।
गाइज, यो चाहिँ मेरो जस रुमको छेउको, मेरो क्याम्पको छेउको बाटो हो, रोड हो यो। म ड्युटी जाँदाखेरि यही रोड भएर जानुपर्छ, यो ब्रिजबाट चाहिँ जानुपर्छ। त्यही भएर मैले यो भाग पनि देखाउने कोसिस गरेको छु गाइज, है त गाइज।
हाई गाइज, नमस्कार। हजुर कहाँबाट हुनुहुन्छ सबैजना नमस्कार छ मेरो तर्फबाट, अनि धेरै धेरै सम्झना छ। आज म हजुरको लागि एउटा सानो क्लिप बनाउँदैछु है। यहाँ हेर्नुहोस्, मेरो पछाडि एउटा जङ्गल छ है, यो जङ्गलको सानो सिन छ। त्यसपछि म ड्युटी जाँदै गरेको केही रस्ताको चाहिँ होइन, केही बाटोको भागहरू चाहिँ राख्नेछु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त गाइस। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनु होला अनि कमेन्ट गर्नु होला। हस् त गाइस, अब भिडियोतर्फ लागौँ है।
हेलो गाइस, हेर्नुहोस् त, सेम हङ्गरी जस्तो जङ्गल भनेर साथीहरू भन्नुहुन्छ नि, तर यसो म चाहिँ भन्दिनँ। हेलो गाइस, हेर्नुहोस् त, सेम हाम्रो देश नेपालको जस्तो जङ्गल। तर साथी हो, यो चाहिँ दुबईको है। खाडी मुलुकमा यसरी रोडको छेउछेउ बोट बिरुवा रोपेर यसरी ठुल्ठुलो बनाएको देख्दाखेरि, यसरी हरियाली बनाएको देख्दाखेरि कति राम्रो लाग्छ। यसको यो होइन, रुखको फेदमा बसेर हावा खानु छुट्टै मजा छ। तपाईँ हामीलाई बोट बिरुवा रोप्नु अति जरुरी छ, किनभने अहिले हामी मास्ने मात्रै काट्ने मात्रै भयौँ, रोप्ने कम भयौँ। यसले गर्दाखेरि पानीको मुहानहरू सुक्दै गयो, बढ्दो जलवायु परिवर्तन भइरहेको छ। अब यसलाई रोक्नु लागि मात्रै हामीले जङ्गल जोगाउनै पर्छ, बोट बिरुवा रोप्नै पर्छ। यसको लागि तपाईँ हामी सबैले धेरै होइन, 5-10वटा 5-10 रोप्यौँ भने पनि हुन्छ जस्तो लाग्छ मलाई। नत्र भने तपाईँ हामी मान्छे मात्रै होइन कि पशुपक्षी सबैलाई नै यो धरतीमा, यो पृथ्वीमा, यो जमिनमा बाँचेर रहनु गाह्रो हुन्छ। गाइस, हेर्नुहोस् त, यस्तो होइन सुक्खा मरुभूमिमा चाहिँ थोरै हरियो देख्दा पनि कति आनन्द आउँछ है, कति रमाइलो लाग्छ होइन गाइस। गाइस, यो चाहिँ मेरो क्याम्पसको रोड हो है, ब्रिज हो। बिहान बेलुकै म हिँड्ने बाटो भनौँ न, ड्युटी जाँदाखेरि अनि ड्युटीबाट आउँदाखेरि म हिँड्ने बाटो हो, म हिँड्ने ब्रिज हो यो। त्यही भएर मैले यो क्लिप पनि हजुरको सामुन्ने थोरै प्रस्तुत गरेको छु है गाइस, अन्यथा नलिनु होला। रोडहरू यही हो, बाटो यही हो, अब ब्रिज पनि यही हो। कस्तो लाग्छ हजुरलाई कमेन्टमा लेखिदिनु होला है त गाइस।
हेर्नुहोस् त गाइस, यो बाँसको रुख होइन, यो बाँसको रुख हेर्नुहोस् कति राम्रो छ है। हेर्नुहोस् गाइस, यो फुल हजुरलाई कस्तो लाग्छ होला हेर्नुहोस् त, दामी छ होइन। यहाँको रुखहरू यस्तो घाममा हेर्नुहोस् त, यो रुख कति काम दिन्छ है। यो पार्कमा आएर मान्छे घाम त्यही भएर बसेको छैन। यो बाँसको रुख हो सामुन्ने, यो छेउको बाँसको रुख हेर्नुहोस् गाइस कस्तो छ। बाँसको रुखलाई हेर्नुहोस् गाइस, यो दामी छ नि होइन, दामी छ नि होइन। यस्तो घरमा राम्रो हुन्छ क्या गाइस। हेर्नुहोस्, हजुरको लागि मैले सानो एउटा भिडियो बनाउँदै गइरहेको छु, हेरिदिनु होला, माया गरिदिनु होला है। यो बाँसको रुख हेर्नुहोस् त, मैले क्यामेरा अहिले अगाडि गरेको छु। यस्तो रुख होइन, बोट बिरुवाहरू चाहिँ एकदम जरुरी
छ है। अनि अहिलेको यो बढ्दो जलवायु परिवर्तन भइरहेको छ नि त, अब यसलाई रोक्नलाई त वन जङ्गल अति जरुरी छ। त्यो भएर त हामी सबैले बोट बिरुवा रोपौँ, वन जङ्गल जोगाउँ भन्नु चाहे गाइस है त।
अब म हजुरलाई अगाडि फेरि देखाउँदै जान्छु। यो बोट बिरुवाहरूमा कति जरुरी छ तपाईँ हामी सबैलाई नै होइन, बोट बिरुवा कति जरुरी छ हेर्नुहोस् त। यसैले सबैजनालाई हामीले बोट बिरुवा चाहिँ रोप्नुपर्छ गाइस। बोट बिरुवा रोप्ने हामीले कोसिस गर्नुपर्छ। धेरै नभए पनि एकजना बराबर 5वटा 10वटा रोप्यो भने चाहिँ इनाफ हुन्छ कि होइन गाइस।
गाइस हेर्नुहोस् त, यस्तो हरियो परियो बोट बिरुवा कसलाई मनपर्दैन है? हर कसैलाई मनपर्छ नि होइन र गाइस? फेरि त्यो पनि खाडी मुलुकमा, खाडी मुलुकमा त मन नपर्ने कुरै भएन। यसैले गाइस
हामीले यसरी हरियो परियो बनाउनु पर्छ बोट बिरुवा रोपेर। बोट बिरुवा रोपेपछि यस्तो हरियो परियो हुन्छ। हिजो अस्ति भर्खर सानो सानो थियो, अहिले हेर्नु न यहाँ कस्तो भइसकेको छ।
अनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, सबैले मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगर्ने को को हुनुहुन्छ, सब्सक्राइब पनि गरिदिनु होला है। भर्खर सुरु गरेको भिडियोहरू हो। अनि हजुरले माया गरिदिनु भयो होइन, सब्सक्राइब गरिदिनु भयो भने मेरो पनि ऊर्जा मिल्छ र भिडियो बनाउनु मन पनि लाग्छ र अरू भिडियोहरू यस्तो यस्तो अरू भिडियो लिएर आउँछु हजुरको लागि नयाँ नयाँ ठाउँमा गएर। यो चाहिँ अहिले चाहिँ म रुमबाट ड्युटी जाँदै गरेको बाटोहरूको भिडियो बनाउँदै गइरहेको छु है त गाइस। अब हेर्नुहोस्, यो बोट बिरुवा कति इम्पोर्टेन्ट छ होइन। यो बोट बिरुवाहरू भर्खर सानो सानो थियो, कति छिटो बढ्दो पनि रहेछ। अब स्याहार गऱ्यो भने यस्तो खाडीमा होइन, यस्तो मरुभूमिमा त यस्तो बोट बिरुवा बनाउन सक्छन् भने तब हाम्रो देश होइन, हाम्रो देश नेपालमा त के गर्नु सकिँदैन। त्यहाँको माटो, त्यहाँको हावापानी कति राम्रो छ होइन। ल हेर्नुहोस्, यो हावा चल्दाखेरि यो बोट बिरुवा हलिन्छ, यसरी हावा दिन्छ, कति मजा आउँछ। बाहिर योभन्दा उतापट्टि हेर्नुहोस्, उता उता कति गर्मी छ त्यहाँ, घाम भएको ठाउँमा क्या, जहाँ बोट बिरुवा छैन नि त त्यहाँ घाम मात्रै छ, त्यहाँ कति मुस्किल छ, पसिना आइरहेको छ। अब मेरो पनि पसिना आउँछ, म देखाउँछु तपाईँहरूलाई जाँदै गरेको ड्युटी हिँड्दै गर्दाखेरि, हिँड्दै जाँदाखेरि कति पसिना आउँछ भन्ने कुरो देखिहाल्नुहुन्छ होला भिडियोमा। ल हेर्नुहोस् गाइस, यो बोट बिरुवा अति जरुरी छ होइन गाइस, कि कसो? यहाँ चाहिँ हजुरलाई म त्यही भने बोट बिरुवाहरू सबैजना रोप्ने कोसिस गरौँ। अनि यो बढ्दो जलवायुबाट चाहिँ हामी बस्नुपर्छ क्या, बढ्दो जलवायुलाई चाहिँ रोक्नुपर्छ भनौँ न, क्लाइमेट राम्रो हुनु पऱ्यो है गाइस। मैले कहिलेकाहीँ यहाँको भागहरू राख्छु क्या, यस्तो खाडी यो मरुभूमि पनि यसरी हरियोपरियो देख्दाखेरि भिडियो बनाउनु मन लाग्छ। म उता ठुल्ठुलो दुबईमा कता कता त्यति खासै वास्ता लाग्दैन, फेरि पनि म तपाईँलाई देखाउँछु। हेर्नुहोस्, यो रुख छ है, यो निमको रुख छ, यसै पनि यो दबाई हुन्छ जडीबुटी। हेर्नुहोस् त कस्तो हलिरहेछ, यहाँ बस्नु मलाई कति मजा रहेछ कि, मलाई छोड्नै मन लागेको छैन यो एरिया। अब अगाडि गएपछि सबै घामै घाम छ नि त। अनि यो घाँसहरू पनि हेर्नुहोस् है, यता फुल छ, अनि त्यहाँ घाँस छ होइन, अनि यता पनि घाँस छ। हेर्नुहोस् यो घाँसहरू कति दामी छ होइन। त्यता पार्क छ, त्यहाँ हेर्नुहोस् न, पार्कमा त्यहाँ यतापट्टि कालो गिटी छ, उतापट्टि सेतो छ होइन। गिटीहरू पनि अलिक प्रत्येकको ब्राउन छ, यस्तो यस्तो छ क्या। ल गाइस, फेरि अगाडि बढौँ है। अगाडि घाममा चाहिँ कस्तो हुन्छ, पसिना आउँछ होला, माइन्ड नगर्नु होला। यस्तो खाडीमा ड्युटी जाँदै गर्दाखेरि सानो भिडियो बनाउँ भनेर चाहिँ बनाउँदै आएको गाइस। खाडीको घाम त है, ल हेर्नुहोस् पसिना कति आउँछ, दामी पसिना चाहिँ धेरै आएको छ है, सर्दी चाहिँ जान्छ है। यस्तै छ गाइस। खाडीमा अब काम गर्न आउँदाखेरि ट्रान्सपोर्ट पाएन भनेर फेरि ड्युटी नजाने भने ड्युटी कति दिन रेस्ट गर्नुपर्छ क्या। यहाँ पनि अलिकति घाँस रहेछ गाइस, हेर्नुहोस् है घाँस, हेर्नुहोस् घाँस, यो घाँसहरू होइन। यो घाँस देख्दा चाहिँ मलाई के याद आउँछ भने घरमा भने चाहिँ मजाले काटेर भैँसीलाई दिन्थ्यो है, गाई भैँसी गोरु जेसुकै होस् न होइन दिन्थ्यो। यदि दुहुना छ भने दुध आउँथ्यो होला है, छैन भने पनि गोरु गाईहरू जो थारा छ भने पनि होइन, गोरु थारै हुन्छ के अरे, गाई भैँसी थारा भए पनि खान्थ्यो मजाले। गोरुले त जोत्छ नि त होइन, हरियो परियो घाँस दिनुपर्छ, राम्रो हुन्छ। ल हेर्नुहोस् यहाँ पनि छ घाँस, घाँस देख्दा चाहिँ मलाई खुब याद आउँछ। ल हेर्नुहोस् त गाइस, यस्तो अब घाम भएको ठाउँमा एउटा सानो यहाँ रुख छ क्या, हेर्नुहोस् यो रुखमा हावा बसेर खाँदा छुट्टै मजा हुन्छ नि त होइन। त्यही भएर रुखको चाहिँ एकदम बोट बिरुवा रोप्नु जरुरी छ भन्नु खोजेको मैले के। यो बढ्दो जलवायुलाई रोक्ने उपाय पनि एउटै हो, बोट बिरुवा रोप्नुपर्छ। हाम्रो वन जङ्गल खालि सक्ने काट्ने मात्रै भइयो, बाँच्ने मात्रै भइयो, रोप्ने चाहिँ एकदम कम भइरहेछ कि। हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले त्यही भएर चाहिँ बोट बिरुवा रोप्दै हुनुहुन्छ होइन, श्रमदान गरेर। अब तर उहाँलाई पनि गाह्रो छ, टिकेर काम गर्नलाई एकदम गाह्रो छ। राजनीतिक दलहरू एकतिर उहाँ एक्लो सिङ्गल लड्दै काम गरिरहनु भएको छ। हेरौँ कहिलेसम्म उहाँहरूको सामुन्ने काम गर्नु सक्नुहुन्छ।
सत्यको जित नै हुन्छ, तर सजिलो सरापेको देशमा कहिलेकाहीँ सत्यको पनि जित हुँदैन, यो पनि छ, डर छ। तर उहाँलाई चाहिँ पुरै कार्यकाल यसरी काम गर्दै जानु भने राम्रो हुन्छ। जुनसुकै पार्टीको नेताहरू होस्, जोसुकै होस् न, जनप्रतिनिधि त्यो देश र जनतालाई नै काम गर्नुको लागि आएको हुन्छ। उहाँले काम गर्नुभएको छ, सबैलाई सपोर्ट गर्दा हुन्छ होला। अब राम्रो काम गरेर सबैलाई सपोर्ट गर्नुपर्छ र अलिकति जहाँ नराम्रो काम गर्नुभएको छ त्यहाँ खबरदारी पनि गर्नुपर्छ, त्यो पनि हो। एकलोटी अगाडि बढ्नु मिल्दैन लोकतन्त्रमा, सबैको सल्लाह सजेसन अनुसार अगाडि बढ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई, किनभने विरोध आउँदैन नि त। अब यी सबै एकलोटी गर्छु भन्दाखेरि चाहिँ श्रीलङ्का र बङ्गलादेशको घटनाहरू हामीले हेरिरहेको छौँ, यस्तो हुनसक्छ। अब एउटा मेयरको लागि सबै त्यसो गर्ने त कुरो भएन, त्यसको लागि त प्रधानमन्त्रीको लागि मात्रै त्यो चाहिँ भनेको चाहिँ प्रधानमन्त्री नेपालमा जो हुनुहुन्छ नि, पेट्रोलको भाउ बढ्छ होइन, अरू अरू महँगी बढ्छ, त्यसको लागि विरोध गर्ने हो नि, धेरै आन्दोलन गर्ने हो, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ नि त गाइस। अब फेरि म अगाडि देखाउँछु गाइस है, यस्तो छ यहाँनिर धुपहरू छ है। अब यस्तो धुपमा ड्युटी जाँदैछु हिँड्दै। केही समय हो, धेरै होइन। अहिले हेर्नुपर्ने चाहिँ तपाईँको यो घाममा चाहिँ थोरै छ, अलि अगाडि गएपछि बिल्डिङहरू आउँछ क्या, बिल्डिङहरू आउँछ, त्यस पछाडि त्यो बिल्डिङहरूको छेल्छ नि त घाम त, अनि शीतल पनि हुन्छ। ल हेर्नुहोस् यस्तो छ। यो पसिना के को लागि हामीले बगाएको छौँ भन्दा हाम्रो फ्यामिलीको खुसीको लागि है, हाम्रो बच्चाको खुसीको लागि, बच्चाको भविष्य अनि बच्चाको फ्युचरको लागि हामीले यसरी पसिना बगाएर ड्युटी जानुपर्छ। ड्युटीमा त फेरि म पनि पसिना बगाउनु हो कि अरे होइन। ल यो गाइस बच्चाको लागि होइन, फ्यामिली खुसीको लागि, बच्चाको भविष्य फ्युचरको लागि चाहिँ हामीले पसिना बगाउनै पर्ने हुन्छ। यो पनि खाडीको मरुभूमिमा है, अलिअलि पसिना आएको छ, केही छैन गाइस। अब चाहिँ अगाडि हेर्नुहोस्, घाममा म हिँड्नु पर्दैन। यो बिल्डिङहरू छ नि अग्लो अग्लो, यो अपार्टमेन्ट बिल्डिङको उता पटेर जान्छु माथिसम्म हेर्नुहोस् त। यसले गर्दा अब घाममा हिँड्नु पर्दैन गाइस। अब चाहिँ मेरो शीतल देख्नु भएको छैन होइन, यो शीतल शीतलबाट जानुपर्छ लोकेसनसम्म है त। देख्नुभयो, अब यो त बिल्डिङले घाम छेक्यो नि त, त्यसपछि कति शीतल छ यता हेर्नुहोस्, घाम छैन अनि हावा पनि चलाएको छ, शीतल छ है। अगाडि यस्तो छ, यो सानो सानो गल्लीहरू पनि यो खाडीमुलो भए पनि कति विकास हुन्छ क्या। ल हेर्नुहोस्, यो मेरो लास्टमा पर्छ मेरो ड्युटी। पिच देख्नुभयो रोड यस्तो छ है, बिल्डिङहरू यता चाहिँ शीतल छ कि। राम्रो छ। अब यस्तै रोडहरू चाहिँ अब बाटो होइन, यस्तै शीतल शीतल हिँड्नु चाहिँ मजा हुन्थ्यो। अनि त नसोध्नु होला गाइस, मैले पहिला पनि भनेको छु, ट्रान्सपोर्ट हाम्रो पनि हुन्छ, तर अब हिँड्दै जाँदा चाहिँ एक्सर्साइज शरीरलाई हुन्छ भनेर हिँड्दै आएको। अब हिँड्दै आउँदा पनि गर्मीमा चाहिँ गाह्रो हुन्छ कि, गर्मीमा चाहिँ गाह्रो हुन्छ, पसिना बगिहाल्छ। अब बिहान पनि हिँड्दै जानुपर्छ होइन। मेरो चाहिँ नाइट ड्युटी हो। के गर्ने, यस्तो छ गाइस खाडीमा होइन। युरोप कन्ट्रीतिर चाहिँ यतिखेर पुरा जाडो भइरहेको होला साथीहरूलाई, अहिले पनि बरफ पर्छ, हिउँ पर्छ होला होइन। खाडीमा चाहिँ पसिना बगाउनुपर्छ, यहाँ पनि जाडो हुन्छ एक दिन होइन। त्यतिखेर अब ज्याकेट स्वेटर लाउनुपर्छ, नत्र भने ज्याकेट स्वेटरको काम छैन। रोडहरू चाहिँ ठिक छ होइन, रोड ठिक छ, राम्रो छ। भित्रभित्र पनि यस्तो छ, यो सानो यो भए पनि भित्र चाहिँ अब बिल्डिङहरू ठुल्ठुलो छ यता होइन। हेर्नुहोस् यतापट्टि सानो सानो कम्पनीहरू छ, फेरि पनि पिच गरेको छ होइन। रोड त पनि राम्रो छ नि त होइन गाइस। हाम्रो देशमा पनि यस्तै विकास हुने कहिले, काठमाडौँतिर, विराटनगरतिर, अब मेन सिटीतिर मात्रै भएर भएन कि, हाम्रो चाहिँ कुना कुना गाउँघरतिर पनि विकास हुनु पऱ्यो, बाटो पुग्नु पऱ्यो होइन गाइस, के कसो? हेर्नुहोस् यसरी यो घरको पेटी पेटीबाट हिँड्नुपर्छ अनि शीतल हुन्छ गाइस। दिमाग लगाएको नि त, यस्तै छ है गाइस। मेरो चाहिँ अब ड्युटी आइपुग्नु लाग्यो, यो अगाडि हो गाइस होइन। जस हजुरलाई कस्तो लाग्यो भिडियो बनाएको छु, हेरिदिनु होला। अरू केही छैन, खालि ड्युटीमा चाहिँ यसरी घाममा आएको यति के के देखाएको छ है। अझै अगाडि अलिकति अगाडि गएर म भिडियोलाई चाहिँ एन्ड गर्छु है गाइज। यही छ एरिया, यो अल्किसिस एरिया हो होइन, अल्किसिस 4 अनि अल्किसिस 5 हो। मेरो कम्पनी आयो गाइज होइन। कस्तो लाग्यो हजुरलाई भिडियो राखेको छ। यस्तै हो खाडीमा होइन, गर्मीमा हिँड्नु परिहाल्छ, पसिना त आइहाल्छ। गाइस हजुरलाई चाहिँ म बाटोमा आउँदै गरेको केही बाघहरू राखेको छु, भिडियो बनाएर चाहिँ हजुरलाई देखाउने कोसिस गरेको छु। कस्तो लाग्छ हेर्नु होला, माया गरिदिनु होला। हजुरले कहाँ कहाँबाट हेर्नुहुन्छ होइन, कमेन्ट राखिदिनु होला। अनि जो जसले सब्सक्राइब गर्नुभएको छ ठिक छ, लाइक कमेन्ट गरिदिनु होला। के अरे तर जसले सब्सक्राइब गर्नु भएको छैन हजुरहरूले सब्सक्राइब गरेर चाहिँ मेरो च्यानललाई माया गरिदिनु होला है त गाइस। फेरि अर्को भिडियोमा भेटौँला। यदि हजुरहरूको धेरै माया पायो भने म यस्तो भिडियोहरू चाहिँ पुरै बनाएर लिएर आउनेछु। ओके गाइस, बाई बाई, अर्को भेटमा भेटौँला है। Bye bye guys.